आज हामी सेक्सनको कुरा गरौँ है। अब सेक्सन भनेको चाहिँ के हो भन्दा तपाईँले कुनै पनि कुरालाई काटेर हेर्नुभएको छ। घरको के अरे कन्टेक्स्टमा सेक्सन भनेको हामीले घरलाई काट्छौँ किन भन्दा मलाई कुनै पनि कुराको थिकनेस हेर्न मन छ। तपाईँले भित्रपट्टि अब घरको बाहिरको त जहाँ नि देखिन्छ होइन, तर लिन्टेलको हाइट कति छ, ढलानको हाइट कति छ, तपाईँले बिम कहाँ राख्नु भएको छ, बिम कसरी आइरहेछ, त्यो सबै कुराहरू हेर्नलाई हामीले सेक्सन काट्ने हो। एक्जाम्पलको रूपमा जस्तै एक्जाम्पल तपाईँले गुगलमा गएर यहाँनिर सेक्सन अफ अ बिल्डिङ भनेर सर्च गर्नुभयो भने ल जस्तै एउटा यो घर, यही घर हेरौँ। तपाईँले घर यस्तो सानो स्क्रिन आयो भने फेरि यो देखाउँदा हुन्थ्यो, यो देखाउँदै देखाएन फेरि। ल सपोज यही घर हेरौँ। ल एउटा यो घर छ अरे। अब तपाईँले सेक्सन काट्नु भनेको हामीले कुनै पनि प्लानलाई, कुनै पनि नक्सालाई माथिबाट यसरी काटिदिनु हो क्या। सम्झिनु न, तपाईँले यो फोनलाई यसरी काटिदिनु भने के देख्नुहुन्छ? भित्रको ब्याट्री सेट्री, स्क्रिनहरू, तारहरू होला, के के पार्ट्सहरू देखिन्छ नि त, त्यही हो सेक्सन भनेको। अब हामीले यो बिमलाई मैले यसरी काटेँ भने बिमको भित्र के होला? फलाम होला, रड होला, ढलान होला, गिटी होला, ढुङ्गा होला, होइन? त्यो सबै कुरा देखिन्छ, त्यही नै सेक्सन भनेको। तर हामीले घरलाई सेक्सन काट्दाखेरि पुरै तलदेखि माथिसम्म नै इमेजिन गर्नुपर्छ। तपाईँले सोच्दाखेरि यसरी सोच्नु पर्यो, घरलाई कुनै एउटा भागमा काटेर मैले कि पूर्वतिर हेरिरहेको छु, पश्चिमतिर हेरिरहेको छु, वा उत्तरतिर वा साउथतिर कतै हेरिरहेको छु, होइन? त्यसलाई नै हामी सेक्सन भनिन्छ। सपोज एउटा इक्जाम्पल हेरौँ, यहाँनिर एउटा म सेक्सनको देखाइदिन्छु। जस्तै इक्जाम्पल यो कहाँ छ एउटा, ल यहाँ हेर्नुहोस्, कुनै पनि नक्साहरूमा तपाईँले यसरी एउटा लाइनले कोरेको देख्नुहुन्छ होला, अनि त्यसको बिचमा एक्स र वाई भनेर लेखेको देख्नुहुन्छ। सेक्सन भनेको कि त एक्स एक्सिसमा हुन्छ कि त वाई एक्सिसमा हुन्छ, एक्स र वाई टुडीमा सोच्दाखेरि। अब नर्मली हामीले सेक्सन दुईटा देखाउनु पर्छ भन्ने हुँदैन, सेक्सन एउटा गर्दा हुन्छ, तर तपाईँले सकेसम्म एउटै सेक्सनमा म्याक्सिमम डिटेल देखाउनु पर्यो क्या। भनेको यदि हामीले भर्याङ काटेर देखायौँ भने सेक्सनमा चाहिँ धेरै डिटेल गरेको देखायौँ भनेर बुझिन्छ क्या। भर्याङ काट्नु यो न वाल मात्र काट्यो भने के छ र, यसलाई मैले यसरी काटेँ भने त टोइलेट काट्यो, वाल काट्यो, बेडरुम काट्यो, सक्यो। अब भर्याङ काट्यो भने त भर्याङको राइजरको हाइट, ट्रेडको मोटाइ, बिम कसरी जान्छ, कहाँ ठोकिन्छ, कसरी जोड्ने, सबै कुरा गर्नु पर्यो। गाह्रो छ अलिकति भर्याङको, त्यही भएर सेक्सन काट्दा मोस्टली भर्याङतिर बसेर काट्नु होला। र मैले तपाईँलाई सजेसन गर्ने भनेको सबसे सजिलो कतातिर भर्याङ पनि एउटा यता पनि छ, अर्को यता पनि छ, जता पनि छ, होइन? कि त मैले यसलाई यसरी काटेर हेर्नु पर्यो कि यसरी काटेर हेर्नु पर्यो। नर्मली सेक्सन सजिलो भनेको जब हामी चढ्छौँ नि, मेरो भर्याङको यो पहिलो फ्लाइट हो नि त चढ्ने अप, मैले यसलाई काटेर कि त मैले यसलाई यता हेर्नु पर्यो कि यता हेर्नु पर्यो कि सम्झेर। तर तपाईँले इमेजिन गर्दाखेरि यसरी सोच्नु पर्यो, तलदेखि माथिसम्म एउटै सर्र काटिरहेछ, होइन? एउटा फ्लोर मात्र नसोच्ने। अब यो जस्तै भुइँतलामा यो यहाँ छ, यसलाई हामी सेक्सन लाइन भनिन्छ है। यो तल जहाँ छ माथि पनि त्यही हुन्छ। जतिवटा प्लान छ हरेक प्लानमा तपाईँले यसरी देखाउनु पर्यो सेक्सन, यसलाई नै हामी सेक्सन लाइन भनिन्छ। र यही बिल्डिङको सेक्सन भनेको यो है। अब यसमा यो भर्याङ काटिएको छ, जति पनि तपाईँले यो गिटीहरू देखियो भनेको ढलानको ह्याच भनेर भयो, यो भनेको इँटाको ह्याच भनेर भयो। जुन कुरा काटिन्छ त्यसलाई हामी मोटो बनाउँछौँ, अलिकति त्यसको लाइन वेटलाई अलिक बढी बनाइन्छौँ, होइन? जुन कुरा हामी काटिँदैन त्यसलाई हामी एज अ इलिभेसनको रूपमा हेर्छौँ। भनेको section is the combination of both, काटेको कुरा प्लस इलिभेसन देखिने कुरा, दुइटै कुरा। अनि यसमा हामीले यसरी लिन्टेल लेभल, सिल लेभल, तपाईँको ढलानको हाइट कति छ, बिमको साइज कति छ भन्छ नि, यो यस्तो कुराहरू हामीले देखाउनुपर्छ। र सेक्सन भनेको चाहिँ नक्सा पासमा one of the most important कुरा हो र वान अफ the most गाह्रो कुरा पनि हो। र इन्जिनियरले चेक गर्ने, छड्के चेक गर्ने भनेको नि सेक्सनमै हो अलिकति, होइन?
त्यही भएर अब गाह्रो त गाह्रो छ है, बुझ्न समय लाग्छ, राम्रै समय लाग्यो त मलाई पनि बुझ्नलाई है। जस म तपाईँहरूलाई स्केचअपबाट देखाउँदै बुझाइदिन्छु है। ल हेर्नुहोस्, सपोज हाम्रो यो घर छ अरे। अब यो घरलाई म एक्चुली भर्याङ कहाँ छ, भर्याङ पनि एउटा म एउटा भर्याङ बनाइदिइहाल्छु ल तपाईँहरूलाई, यो म पछि सिकाउँछु तपाईँहरूलाई, अहिले हेरिदिनु मात्र। हजुर। एकछिन ल, यो म बनाइदिइहाल्छु तपाईँहरूलाई, म त्यसपछि बुझाउन सजिलो हुन्छ भयो भने। ल सपोज हाम्रो यो भर्याङ भयो अरे। अब यसलाई म ग्रुप बनाएर यसलाई मुभ गरेर ल अब हामीलाई सेक्सनमा बनाउन चाहिने भनेको यो नक्साहरू हो, यो सबै नक्साहरू हामीलाई चाहिन्छ। अब सुरुमा के गर्ने भने हामीले सेक्सन काट्नको लागि तपाईँले कहाँ काट्ने भनेर एउटा लोकेसन चुज गर्नु पर्यो। अब अहिले हाम्रो प्लान यो छ है, हाम्रो एउटा फाइनल भएको प्लान यो। अब यसमा हामीले हेऱ्यौँ भने हाम्रो भर्याङ यहाँनिर छ। अब मैले सेक्सन यसलाई दुईटा तरिकाले काट्न पाएँ, एउटा भनेको एक्सएल इन्टर भी इन्टर, एउटा भर्टिकल्ली काट्न पाएँ यसरी वाइ एक्सिसमा होइन, अर्को भनेको एक्सएल इन्टर एच इन्टर यसरी एक्स एक्सिसमा काट्न पाएँ। अब मैले यसरी काटेँ भने के हुन्छ भने मैले यता हेर्नुपर्छ, मैले यसो यता हेर्दाखेरि मैले भर्याङलाई एज अ भर्याङ जस्तो देखाउन मिल्दैन, तर तपाईँले यसलाई यसरी काटेर उता हेर्नुभयो भने यो भर्याङ पनि त देखिन्छ एज इलिभेसन होइन। त्यो केसमा मैले के देख्छु, भर्याङलाई यसरी देख्छु। अनि यो देखायो भने ठ्याक्क भर्याङको हाइटहरू सबै कुराहरू हामीले मजाले देखाउन मिल्छ क्या, प्रेजेन्ट गर्न मिल्छ। त्यही भएर सेक्सन काट्दा सधैँ हामीले चढ्ने भागबाट काट्नु पर्यो। मेरो चढ्ने भाग यो हो होइन, भनेपछि यसलाई मैले यसरी काट्नु पर्यो। यसरी काटेर कि त मैले यसलाई माथि हेर्नु पर्यो कि त तल हेर्नु पर्यो। अब माथि हेर तल हेऱ्यो भने के छ, टोइलेटको वाल छ, अब केही डिटेलै छैन, टोइलेटको वाल मात्रै आयो। यहाँनिर पनि केही छैन, यो देखिँदैन। तर मैले अगाडि हेरेँ भने त यो भर्याङ पनि देख्छु होइन, यो झ्याल देख्छु, यो ढोकाहरू देख्छु, पिलरको पोजिसनहरू देख्छु। त्यसरी छज्जी पनि काटिन्छ माथि गएर, यसरी छज्जी देखाउनु मिलो होइन, धेरै कुराहरू देखाउन मिलो। त्यही भएर हामीले नर्मली माथि हाम्रो केसमा चाहिँ मैले माथि फर्केर काट्नु पर्यो यसमा बसेर है। अब सुरुमा हामी एउटा सेक्सन लाइन बनाउन ट्राई गरौँ। यो इम्पोर्टेन्ट कुरा होइन, तपाईँहरूले डाउनलोड गरेर ल्याएर हाल्दा पनि हुन्छ। यसो होइन, सेन्टर भन्ने हुँदैन, तपाईँले जहाँ काट्न पाउनुभयो सकेसम्म म्याक्सिमम डिटेल देखाउनु पर्यो हामीले सेक्सन काट्दा। नर्मली भर्याङबाट काट्नु पर्यो, त्यो भयो भने चाहिँ मैले दुईवटा सेक्सन गरिरहनु परेन, एउटैले काम गर्यो। वाइएसमा काट्नु पर्थ्यो। अहिले यसमा हेर्नु त है, अहिले यता छ नि त, यसमा यो यता छ, त्यही भएर मैले वाइमा काटेँ। त्यतिखेर चाहिँ अलिकति गाह्रै हुन्छ। ल हेर्नुहोस्, अब हामीले यस्तो एउटा लाइन बनाउनु छ, यसलाई हामी सेक्सन लाइन भनिन्छ। अब यो कसरी बनाउनु भन्दा यसमा केही छैन, लाइन तानेको छ अनि बिचमा एउटा यो सर्कल बनाएर आर्क बनाएको छ अनि एक्सिस लेख्नु पर्यो होइन। अब नर्मली मान्छेहरूले के गर्छ भने यसरी बनाउँदा नि भयो, यसलाई पुरै डिटेलली रङ्गी बिरङ्गी बनाउनु परेन। तपाईँले एरो मात्र दिएर मैले माथि हेरेको छु भने माथि एरो दिने, एरो जस्तो बनाइदिने एक्जाम्पल, यता पनि एरो जस्तो बनाइदिने अनि गरिदिने, यति नै हो, धेरै डिटेल गर्नु पर्दैन यसलाई। कता सेक्सन काट्दा लाइन बनाउँदाखेरि कि एरो मात्र देखाउनु पर्ने हो नि त हामीले। अब अलिक राम्रो बनाउन सबैजना ट्राई गर्नु होला। सुरुमा के गर्नु भने एक्सएल इन्टर एच इन्टर गरेर यो हाम्रो प्लान छ नि, यो सबैलाई सुरुमा यी गर्नु ल। XL enter XL enter H enter गरेर यो मैले पिलरको हाम्रो टोइलेटको यो वालमा राखिदिएँ। अब सबैजनाको एउटै होस् भनेर है, अब के गरौँ भने कपी गर्दा पनि बराबर होस् भनेर यो तानेको लाइनलाई मैले ओ इन्टर 1 फिट इन्टर गरेर यसलाई मैले 1 फिट माथि अफसेट गरेँ अनि सुरुकोलाई डिलिट गरिदिएँ। यति गर्नुहोस् त, एक्सएल इन्टर एच इन्टर गरेर यो टोइलेटको वालमा एउटा लाइन तान्नु, यसलाई 1 फिट माथि अफसेट गरिदिनु। हजुर हस्, टोइलेटको यो पिलर होइन, यो वालमा भर्याङको वाल छ यसमा। हजुर यसलाई सिधा बनाउनु पर्यो sir. XL enter H enter गरेर एउटा कुना पक्र्नु अनि यसलाई नै मुभ गर्दै लानु, सिधा सिधा मुभ गर्दै। म हालिदिन्छु सर। ल तपाईँहरूले यति गर्नुभयो होइन, एउटा लाइन तान्नुभयो, यसलाई 1 फिट अफसेट गरेर डिलिट गरिदिनु भयो। अब कुनै पनि सेक्सन हामीले बनाउँदाखेरि डाइमेन्सनदेखि अलिकति बाहिर निकाल्नु पऱ्यो क्या। जस्तै यो पनि अलिकति बाहिर निस्केको छ, यो पनि अलिकति बाहिर निस्केको छ। अब यसलाई हामीले गर्नको लागि मैले एउटा कुनै रेन्डम ठाउँमा जस्तै एउटा लाइन तानिदिएँ, यसलाई ट्रिम गर्नको लागि यसलाई पनि यता एल गरेर अर्को ठाउँमा लाइन तानिदिएँ अनि यो लाइनको सबै कुरालाई मैले ट्रिम गरेर यसरी हटाइदिएँ। भनेको लामो लाइनलाई मैले घटाएर चाहिने ठाउँमा मात्रै यसरी राखिदिएँ। मैले भुइँतलामा त्यसलाई नै कपी गर्दा भइहाल्यो। हजुर यो जस्ट ट्रिम गर्नको लागि मात्रै है हामीले गरेको। छ त्यसमा। यसरी लाइन तानेर ट्रिम गर्नु पर्यो यसलाई, यति लाइन मात्र राख्नु। हजुर भएछ। सुरुमा एक्सएल इन्टर एच इन्टर गरेर यो पिलर यो वालमा लाइन राख्नु, त्यो तानेको लाइनलाई 1 फिट माथि अफसेट गरिदिनु, त्यसपछि एउटा लाइन यसो ठाडो तानिदिनु, ब्रेक गरेर ट्रिम गरिदिनु, यति मात्र।
एउटा तरिका मात्र हो है। अब हामीले के गर्नुपर्छ भने एउटा नर्मल अलिक ठिक्क बनाउनको लागि अब यो लाइन छ नि, यसलाई हामीले डट डट लाइनमा राखिदिउँ। त्यसको लागि सेलेक्ट the line, अनि यसलाई यहाँ जाने हिडन भन्नेमा लगाइदिने। त्यसपछि सी इन्टर गरेर यो एउटा कुनामा मैले 10 इन्चको रेडियसको सर्कल बनाएँ। हिडन लगाइदिनु वा सेन्टर लगाइ, जुन लगाए पनि हुन्छ, हिडन लगाए पनि हुन्छ, सेन्टर लगाए पनि हुन्छ, जे केही फरक पर्दैन। त्यसपछि एउटा कुना सेन्टर, एउटा कुनाबाट सर्कल बनाइदिनु 10 इन्चको रेडियसको। सी इन्टर गर्नु, एउटा कुना बिचको कुना पक्र्नु, यसरी सी इन्टर गर्ने, यो कुना पक्र्ने, तान्ने, 10 लेखेर इन्टर गरिदिने। ठिक छ, 10 मात्र, 10 इन्च भयो सर। ल अब यसमा एउटा टेक्निक हेर्नु है। मैले खासमा यो चाहिने कुरा त होइन, तर यसो सेन्टर मार्क देखाउनको लागि हामीले के गर्नुपर्छ भने यो माथि एउटा एनोटेट भनेर छ, एनोटेट भन्नेमा जानुहुन्छ, यहाँ एउटा सेन्टर मार्क भनेर छ, यो सेन्टर मार्क भन्नेलाई क्लिक गर्नु। त्यसपछि मैले तानेको सर्कललाई मैले क्लिक गरेँ भने यसले यसरी लाइन ड्र गरिदिन्छ कि सेन्टरलाई मार्क गरिदिन्छ होइन। सपोज तपाईँले पिलर बनाउनु भयो अरे, पिलरमा रेक्टेङ्गलमा चाहिँ हुन्छ कि हुँदैन ट्राई गरौँ ल। रेक्टेङ्गलमा हो, सर्कलमा मात्र हुँदो रहेछ। हजुर, यसलाई बनाएर यसलाई नै कपी गर्दा हुन्छ। ठिक छ, तपाईँले सेन्टर मार्क भन्ने लगाइदिनु भयो होइन। अब मैले एल इन्टर गरेर यो कुनाबाट यो कुनासम्म एउटा लाइन तानेर यसो एरो जस्तो बनाइदिएँ, माथि फर्केको हेर्नको लागि लाइन मात्र। एल इन्टर गर्नु, यसलाई लगेर यहाँ जोइन गरिदिनु, यसलाई लगेर यहाँ जोइन गरिदिनु। यो डिस्टेन्स त फरक पऱ्यो नि सर, अलिकति बाहिर निस्किनु पऱ्यो। यसलाई नै कपी गर्दा हुन्छ। भयो सर। त्यसपछि यसलाई सेलेक्ट गर्नु, सबैलाई कपी गर्नु, सेन्टरलाई पक्रेर लगेर ठ्याक्कै यो लाइनको सेन्टरमा राखिदिनु। यसरी दुईतिरै हाम्रो एरो बन्यो। टेक्स्ट लेख्नको लागि यसलाई लिएर गएर यहाँ राखिदिएँ, यसलाई डबल क्लिक गरेर एडिट भयो। अनि यसको माथि मैले क्यापिटलमा एक्स भनेर लेखेँ, अनि यसलाई नै कपी गरेर अर्को साइडमा पनि एक्स भनेर यसरी यहाँनिर राखिदिएँ। यो चाहिँ एक्स एक्सिस भनेर। हजुर, भयो सर। ल अब यसलाई हामीले कपी गर्नुपर्छ नि त माथिसम्म, त्यही भएर यसलाई ब्लक बनाइदिउँ। अब ब्लक बनाउन सुरुमा मैले यसलाई एकैचोटि सबै सेलेक्ट गरेँ भने त मेरो पिलरहरू सबै सेलेक्ट हुन्छ, त्यही भएर मिल्दैन। सुरुमा मैले यो सर्कल र यो लाइनलाई सेलेक्ट यसरी क्लिक गरेँ, यो सबै सेलेक्ट भयो, तर यताको सर्कल सेलेक्ट भएन। फेरि यसलाई पनि सेलेक्ट गरेँ, अब सबै सेलेक्ट भयो। अनि बी इन्टर गर्ने, ब्लक नाममा जे लेखिदिनुहोस् फरक परेन, अनि ओके गरिदिनुहोस्। अब यो एउटा ब्लक भयो। यसरी सेलेक्ट गर्नु पर्यो है। सुरुमा तपाईँले यो सर्कल र लाइनलाई हरियोबाट यसरी सेलेक्ट गर्नुभयो, क्लिक, यताको बाँकी भयो, फेरि यसलाई पनि यसरी सेलेक्ट गर्ने, अनि बी इन्टर गर्ने, ब्लक नाममा लेखिदिनुहोस्, अनि ओके गरिदिनु। ब्लक बनाएर ओके गरिदिनु, जे सेन्टर लाइन लेखिदिनु, जे लेख्दा नि हुन्छ सर, एक्सिस। ल अब यसलाई हामीले तल जहाँ छ माथि पनि त्यही राख्नु पर्यो। त्यसलाई कपी गर्न मैले बेस पनि पक्र्नु पर्यो। जस्तै यो कुना भनेको मेरो हरेक घरमा छ नि त, यही कुना हो, माथि गएर पनि त्यही कुना हो, यहाँ गएर पनि यो बाहिर यो वाला यो पार्ट त्यही कुना हो होइन। अब तपाईँले यो सेन्टर लाइनलाई क्लिक गर्नुहुन्छ, सिओ इन्टर कपी गर्नुहुन्छ। मैले यो पिलरलाई बेस पोइन्ट माने, अनि यसलाई लगेर हरेक प्लानको त्यही पिलरमा यसरी सबैमा राखेर यसलाई एकै ठाउँमा कपी गरेँ, यसरी कपी गरेँ। हजुर, के भन्यो भने सेलेक्ट गरेर बी इन्टर गर्नु पर्यो, बी सबै सेलेक्ट गर्नु।
यताको लाइन पनि भएको छैन, यो लाइनलाई पनि क्लिक गर्नु, टोटल लाइनलाई क्लिक गर्नु, क्लिक, यताको सर्कल हो त्यसलाई पनि सेलेक्ट गर्नु। कति ठुलो भएछ दिनु त यहाँ माउस चार्जर जोड्नुपर्छ, गेमिङ माउस त चार्जर बिना त चल्दैन त। हजुर, धेरै निकाल्नु पर्दैन यसलाई, अलिअलि यसरी निकाले पुग्छ। अब बी इन्टर गर्ने ब्लकको लागि बी इन्टर है, एउटा पेज खुल्छ, त्यसपछि नाम लेखिदिनु, ओके गरिदिनु। अब यो ब्लक बन्यो, ब्लक बनेपछि यसलाई कपी गर्दै सिओ इन्टर कपी, एउटा कुना पक्र्ने, यो तलको कुना पक्र्ने, यसलाई लगेर तपाईँले अर्को प्लानको पनि त्यही कुनामा राखिदिनु, त्यही पिलरको त्यही पोइन्ट, त्यसरी सबैमा त्यही पोइन्ट। यो रेलिङ यही पार्ट हो। ल यो सर, यो कुना, यो लाइनको यो कुना मोटा, यो त छज्जी हो। ल हेर्नु ल, अब एउटा कुरा के याद गर्नु भन्दा, जसरी हामीले अस्ति नै क्याडमा इलिभेसन बनाउँदा के गरेको थियौँ भने, तपाईँ चाहिँ अगाडि बसेर उता घर हेर्नु भएको थियो नि त। अब सपोज एक्जाम्पल, अब सधैँ मेरो यसरी नै मिलेर माथि फर्केर आउँछ भन्ने हुँदैन सेक्सन काट्दा, कहिले कहिले मैले यसरी पनि काट्नु पर्यो। सपोज अहिले हाम्रो मानौँ हाम्रो घरको सेक्सन लाइन चाहिँ यस्तो थियो अरे, तपाईँले यसरी काट्नु भएको छ अरे सेक्सन। अब मैले सेक्सन बनाउँदाखेरि मैले यसरी बनाएर त क्याडमा बनाउनु मिल्दैन। यो केसमा तपाईँले के गर्नु पर्यो भने जहिले सेक्सन गरे पनि हाम्रो एरो चाहिँ माथि फर्काउनु पर्यो, रोटेट गरेर मैले एरोलाई चाहिँ यसरी माथि फर्काइदिनु पर्छ। यो चाहिँ याद गर्नु होला। इलिभेसन बनाए जस्तै हो, हामीले इलिभेसन गर्दा के गर्यौँ, माथि नर्थको बनाउनु पर्यो, नर्थलाई पनि घुमाएर साउथतिर ल्याएको थियौँ नि, इस्टलाई पनि साउथ, यसमा पनि त्यही हो, जुनलाई घुमाए पनि एरो चाहिँ सधैँ माथि फर्केको हुनु पर्यो, माथि फर्काउनु पर्यो है, अनि मात्र गर्न सजिलो, नभए त मिल्दैन। अब मैले यसरी कसरी गर्ने मोटाइ, मैले एक्सएल इन्टर भी इन्टर गरेँ, यसरी मोटाइ बनाउँदा मिलेन। अब मेरो ग्राउन्ड यहाँ होला, यसरी अलिकति लेजिक पनि भएन नि त होइन, त्यही भएर यसलाई हामीले त्यसरी गर्नु पर्यो, रोटेट गर्नु पर्यो, अनि तपाईँ चाहिँ सधैँ अगाडि बसेर हेर्नु पर्यो सेक्सन गर्ने बेलामा। ल हाम्रो त भइसकेको छ, यसमा त गर्नु परेन। अरू बेला कुनै बेला तपाईँले वाइ एक्सिसमा सेक्सन काट्नुभयो भने घुमाउनु पर्छ भन्न खोजेको एक्स एक्सिसतिर, ठिक छ। अब यो चारवटा प्लानलाई सेलेक्ट गर्नु, यतिलाई कपी गरेर तपाईँ अलिक साइडमा कतै आसपास यसरी लिएर आउनुहोस्। कपी गरेर चारवटा प्लानलाई कतै साइडमा लिएर आउनुहोस्। अब यहाँ इलिभेसनमा हामीले के गरेको थियौँ हेर्नु त, सुरुमा हामीले भुइँतला राखेको थियौँ, भुइँतलाको माथि पहिलो तला, first floor, top floor, roof plan भनेर सिधा राखेको थियौँ त। अब यसलाई पनि त्यही हो, अब तपाईँले एक्सएल इन्टर भी इन्टर गरेर एउटा बेसमेन्ट मान्नुहुन्छ, त्यसमै लाइनमा त्यही कुनालाई पक्र्दै मुभ गर्दै राख्नुहुन्छ भुइँतलाको बेसिसमा। जस्तै यो कुना त मेरो हरेक घरमा छ होइन, भनेपछि मैले यो कुनालाई एक्सएल इन्टर भी इन्टर गरेर एउटा यो कुना पत्ता लगाएँ पिलरको, त्यसपछि मैले भुइँतलामा राखेँ। अब सेलेक्ट फर्स्ट फ्लोरलाई सेलेक्ट गरेँ सबैलाई, यसलाई एम इन्टर गरेँ, अर्थलाई अफ गरिदिनु, त्यही कुनालाई पक्रेर तपाईँहरूले लगेर त्यही लाइनमा थोरै ग्यापमा यसरी राखिदिनु भयो सिधा। अब फेरि अर्कोलाई सेलेक्ट गर्ने, एम इन्टर गर्ने, फेरि त्यही कुना पक्र्ने मुभ गर्ने बेलामा लिएर गएर यसको माथि थोरै ग्याप राखेर यसरी यसलाई पनि क्लिक गरिदिनु भयो, त्यसरी अर्कोलाई पनि सेम लाइनमा सिधा हुनु पर्यो है। त्यो त फरक परेन, सिधा खान त बाङ्गो भएपछि फरक पर्थ्यो, सिधामा त फरक परेन होइन, जुन पक्रे नि हुन्छ, सिधा छ नि त। यसरी बाहिर निस्केको थियो भने पो हामीलाई प्रब्लम हुन्थ्यो त, यो कुना पक्र्दा मिस्टेक हुन्छ। अब त सिधा गइरहेछ भनेपछि मैले जहाँ पक्रेँ पनि फरक परेन। ल यो चाहिँ हाम्रो पहिलो स्टेप भयो, तपाईँले सिधा राख्नु पर्यो।
ठिक छ। कस्तो सर, कस्तो केलाई सर? यो टिकटिक चाहिँ कहिले अन नगर्नु कुन रहेछ?
यसमा यो लाइनै परेन सर।
ओ, यो बाङ्गो भयो सर। यो वाल भनेको छज्जी बाङ्गो जस्तो छ होइन? सुरुमा तपाईँले यसलाई सिलेक्ट गर्नुहुन्छ, एम इन्टर गर्ने, यसलाई अफ गर्नु सर। रुखलाई लानु पऱ्यो सर, जुम गरेर त्यो कुनालाई तानेर त्यही लाइनमा राखिदिनु। यो चाहिँ यो कहिले अन नगर्नु सर, यो चाहिँ यसले मिस्टेक गर्छ, यसले त्यो लोकेसनै चेन्ज गराइन्छ क्या।
सर, धन्यवाद सर।
त्यही कुना एउटै कुना लाएर हजुर, त्यो खप्ट्यो भन्दा थोरै ग्याप राखेर मैले
ठिक छ, तपाईँ।
सिरियली राख्नु पऱ्यो है। हजुर होइन, के फरक त, छुनु त सिधा भएर बस्छ, भइहाल्यो। भयो
के गर्नु पर्छ?
ला। अब यस्तो भयो भने यो सानो थोप्ला छ नि, यो सानो थोप्लामा जाने यहीँ छ होइन? ल गर्नुहोस् त्यसो।
यो
भएछ नि, ल ठिक छ। हेर्नुहोस् तपाईँ यस्तो केस भयो भने ल यहाँ जाने सुरुमा, त्यसपछि थोरै तल आएर एउटा वर्क स्पेस भनेर छ, यहाँ जाने, फेरि यस्तो खाले आउँछ, फेरि यसलाई जाने, एउटा कुनैमा यति मध्ये कुनै एउटालाई चुज गर्ने आयो, फेरि यसलाई चेन्ज गरेर ड्राफ्टिङ एन्ड एनोटेसनमा फर्किने। हजुर
लाइनमा परेन सर।
हजुर
लाइनमा परेन।
ठिक छ, ठिक छ, ठिक छ।
हो।
धेरै जुम गराउनु फेरि फाटे जस्तो देखिन्छ।
यो
किन तपाईँको यस्तो इरर आइरहेछ? ए यो कुनै अन रहेन रहेछ नि त। आज यसलाई राखेर थोरै ग्याप राखेर ल यति भयो। अब यो भनेको पहिलो स्टेप भयो, हामीले यसरी सिधा राख्यौँ फर्स्ट स्टेप। अब नेक्स्ट स्टेप भनेको तपाईँले घरलाई एक्जाम्पल म स्केचअपबाट सेक्सन काटेर देखाइन्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, यो जस्तो देखिन्छ त्यस्तै नै हो, तर यदि हामीले डिटेलली स्केचअपमा गऱ्यौँ भनेको भित्रको कोप्ला जति पिलरहरू सेम बनायौँ भने हामीले इलिभेसन निकाले जस्तै सेक्सन पनि निकाल्न मिल्छ। जस्तै के गर्ने भने सुरुमा मैले यो घर त हाम्रो सेक्सन भनेको त म यहाँ उभिएर यता हेर्दैछु नि त होइन, यो लाइन भनेको तपाईँ हो, तपाईँ यहाँ उभिएर घरलाई उता हेर्दै हुनुहुन्छ। तपाईँले यता हेर्दा यो लाइनले हाम्रो घरमा जे जे छोयो नि, जस्तै हाम्रो हेर्नु त यो लाइनले वाल काट्यो, चट्टै छिनाइदियो, यो वाल काट्यो, भर्याङको खुड्किलाहरू छोयो भनेपछि यो पनि काट्यो, यहाँनिर के होला ढलान होला, ढलान काट्यो, वाल काट्यो, दराजहरू हामीलाई मतलब भएन, यो फर्निचर हामीले मतलबै दिने होइन होइन। त्यसपछि सिधै वाल काट्यो। अनि तपाईँ उता हेर्दै हुनुहुन्छ, उता हेर्दा के देख्नुभयो, यो ढोका पनि देख्यो, यो झ्याल देख्नुभयो, इलिभेसन ढोका देख्नुभयो, यो पिलरको यो छैन भनेर मान्नुहोस्, यो यहाँ न यो थिएन भने के हुन्छ, कोप्ला देखिन्थ्यो होइन, ढोका देखिन्छ, खुड्किला देखिन्छ, झ्याल काटियो झ्याल देखिन्छ। यही हो सेक्सन भनेको। जस्ट तपाईँले काटेको कुरा हेर्नु पऱ्यो, तपाईँले सोच्दाखेरि अब अगाडि बसेर हाइट सोच्नु पऱ्यो क्या घरलाई होइन। जुन कुरा काट्यो त्यो कुरा चाहिँ हामीले सेक्सन बनाउँदाखेरि अलिक रातो अलिकति मोटो देखाउनुपर्छ यसरी। सपोज ल यसरी देखाउनु भयो, हाइलाइट गर्नु पऱ्यो क्या, कलर चाहिँ फरक पर्यो, जे लाउनु कलर फरक परेन, जस डार्क हुनु पऱ्यो, अलिक मोटो हुनु पऱ्यो। त्यसपछि काटेको भागमा ढलान होला, कङ्क्रिटमा ढलान देखाइदिने, इँटामा इँटाको ह्याच देखाइदिने, सक्यो यति होइन। अब यसमा हामीले गर्ने के भन्दा मैले घरलाई एक्जाम्पल स्केचअपमा मैले तपाईँहरूलाई काटेर देखाएँ भने यसको मतलब हामीले कसरी घरलाई हेऱ्यौँ भन्दाखेरि यहाँ छ ल, अहिले हेर्नु त हाम्रो ठ्याक्क यो सेक्सनको लाइन कहाँ छ भन्दाखेरि हाम्रो यो टोयलेटको वालबाट 1 फिट माथि छ नि त। अब यसलाई मैले त्यही लेभलमा लिएर गएँ भने हाम्रो अगाडि हेर्नु ल है, तपाईँले यसरी हेर्दै हुनुहुन्छ, अब मिल्छ, तर हामीले भित्रको पिलर सिलर बिमहरू सबै बनाउनु पर्यो, डिटेलली बनाउनु पर्यो स्केचअपमा। क्याडबाट अलिकति बुझिन्छ सर, त्यो बुझ्यो भने अलिक सजिलो हुन्छ तपाईँहरूलाई। यो स्केचअपमा त गरिभइहाल्यो, यो त के छ, यो चाहिँ हेर्न सजिलो क्या। अब तपाईँले के होइन, म यसमा देखाइदिन्छु ल, हेर्नुहोस् यहाँ। अब तपाईँले यसरी हेर्दै हुनुहुन्छ, यसरी हेर्दा जति निलो देखिराख्नु भएको छ नि, यो भनेको काटेको भाग हो। तपाईँले सोच्दा घरलाई यसरी सोच्नु पर्यो, उता हेर्दै हुन्छ उता हेर्नु पर्यो। अब मैले यसरी हेर्दा मेरो घरको मोटाइ भनेको यो कुनाबाट यो कुनासम्म हो, हो नि। अब तपाईँले यो त देख्नु भएन पछाडिको निस्केको भाग त, तपाईँ यदि यहाँ काटेर उता हेर्दा पो देखिन्थ्यो यो वाल त। यो त म यहाँ बसेर हेर्दैछु भने यहाँ त हाम्रो वालै छैन। तपाईँ यहाँ उभिँदा पो यो देख्नुभयो त, यो बाहिर निस्केको भाग, यो त बाहिर निस्केछ हेर्नु त। जस्तै यिनीहरू पनि हेर्दा थाहा हुन्छ। जस्तै अहिले हाम्रो यहाँ छ नि त यो वाल, यसलाई मैले बिस्तारै पछाडि तानेँ भने अनि पो आयो त, थप्यो त। अब यसलाई मैले अगाडिबाट हेरेको छु भने त यसको मतलब त मेरो त्यो त देखिँदैन, वालै देखेन भनेपछि मेरो घरको मोटाइ अब यहाँदेखि यहाँसम्म हुने भयो। हजुर मिल्छ। ल हेर्नुहोस्, क्यामेरालाई प्यारललै लानु पर्यो। त्यसपछि यो भ्यू मध्ये कुनै एउटा भ्यू हाम्रो काटेको यसरी काटेको होइन, यसरी पनि होइन, यसरी पनि होइन, तर यसरी हो, यसरी काटेको एउटा यसरी एउटा इमेज निकाल्ने फर्स्टमा भनेको यसरी एउटा फ्रेम निकाल्ने। फ्रेम निकालेपछि फाइलमा जाने, एक्सपोर्टमा जाने, टुडी ग्राफिकमा जाने, अनि यहाँ तल क्याड भनेर सेलेक्ट हुनु पर्यो, डिडब्लुजी फाइल, अनि कहाँ सेभ गर्ने यसलाई लोकेसन चुज गरेर एक्सपोर्ट गरिदिने। त्यसपछि यसलाई तपाईँले स्केचअपमा सरी क्याडमा हेर्नुभयो भने ए यही हो सेक्सन होइन, यसरी गर्ने हो। तर हामी क्याडमै गरौँ, क्याडमा गर्दा अलिकति समय लाग्छ, हामीले यति बनाउनु लाग्छ 2-3 दिन लाग्छ सेक्सन गर्न होइन। ल ठिक छ, यहाँ हेर्नुहोस् अलिक बुझिन्छ क्या, नभए यो स्केचअपमा त के हो के हो नि, यो त सबसे गाह्रै कुरा। अब स्केचअपबाट गरेपछि त के बुझ्नु त्यसमा होइन। ल हेर्नुहोस् यहाँ, अब सुरुमा मैले मेरो घरको मोटाइ तपाईँले हेर्दा सधैँ यो लाइनलाई हेर्नु पर्यो। यो लाइनले प्लानमा जहाँ छोएको छ नि, हामीले एक्सेल एन्टर भी एन्टर गर्दा मैले यहीँनिर राखेर तान्नु पर्यो क्या। अब मेरो घरको मोटाइ भनेको यहाँबाट यो कुनासम्म हो। अब मैले यता पनि एक्सेल एन्टर भी एन्टर गरेर यो कुनामा पनि राखेर मैले घरको मोटाइ पत्ता लगाएँ, एउटा फ्रेम पत्ता लगाएँ होइन। लास्टको कुना यो झ्यालको कुना, यो लाइन योदेखि बाहिर त हाम्रो घरको मोटाइ नै छैन नि त, त्यही भएर एक्सेल इन्टर भी इन्टर ठिक छ। ल अब यति गरेपछि हामीले के गर्नु पर्यो भने अब मैले घरको इलिभेसन बनाए जस्तै घरलाई तलदेखि माथिसम्म बनाउँदै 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 जानु पर्यो। अब त्यसको लागि हाम्रो घरको 3 तले छ, 3 तलेको 30 फिट जति हाइट होला होइन। अब मैले अन्दाजी रूपमा 3 तले घर अट्छ भनेर एक्सेल इन्टर एच इन्टर गरेर कुनै एउटा हाइटमा एउटा होरिजेन्टल लाइन ताने। त्यसपछि यो जमिन भयो हाम्रो ग्राउन्ड लेभल होइन, यसलाई मैले सबैलाई यसरी ट्रिम गरेर अरूलाई हटाएर यति राखिदिएँ, यो चाहिँ मेरो जमिन भयो कुनै एउटा हाइटमा। हजुर ठिक छ। अब सुरुमा हामीले घर काटिँदा के देख्छौँ, ढलान काट्यो, ढलानको मुनि के होला, डिपिसी, डिपिसी हुन्छ नि, बिम, प्लिन्थ बिम वा डिपिसी बिम भन्छ। यहाँ तल पनि हाम्रो डिपिसी बिम कुदेको हुन्छ।
माथि जसरी ढलान हुन्छ त्यसरी नै जमिनको मुनि नभनौँ, यो प्लिन्थ लेभलको भित्रपट्टि एउटा 5 इन्चीको ढलान र बिमहरू कुदेको हुन्छ है। यसलाई हामी डिपिसी भनिन्छ, यसलाई पछि गरौँला। तपाईँको जमिन भनेको तलको यो पार्ट, जमिनदेखि माथि 18 इन्ची, 18 इन्चीको माथि 9 फिटको फ्लोर हाइट प्लस 5को ढलान भनेपछि मैले एउटा कभर अप बनाउनु पऱ्यो त्यतिको। अब यो मेरो जमिन भयो, यसलाई मैले ओ इन्टर 18 इन्टर गरेर माथि 18 इन्चीको प्लिन्थ लेभल, फेरि 9 फिट माथि हाम्रो फ्लोर हाइट, फेरि 5 इन्ची माथि हाम्रो ढलान। ठिक छ। ल अब जमिनलाई क्लिक गरेर यसलाई थोरै बाहिर यसो तन्काइदिनु, अलिअलि यसो हेर्दा जमिन जस्तो देखाउनुलाई यसरी बाहिर निकालिदिनुहोस्। भयो सर। ल अब यहाँ हेर्नुहोस् त, यो लाइनले पहिलो कुरा छोको भनेको के हो, हामी यताबाट गर्दै आऊँ, वाल काटियो। वाल काटिनु भनेको मैले यसरी देख्नु वाललाई भनेको मतलब तपाईँले माथिदेखि यसरी छप्प के काटे जस्तै छिनाइदिनु भयो क्या, के काटे जस्तै सेम त्यो काट्दा यसको बेस त होला, मैले यसरी हेरेँ भने त। अब यो वाल कति इन्चको छ, 9 इन्चको छ भनेपछि यो हाम्रो यो लाइन भनेको मेरो छ, यसलाई नै मैले सिधै ओ इन्टर 9 इन्टर गरेर यसलाई पनि 9 इन्चीभित्र, यसलाई पनि 9 इन्चीभित्र, यो भनेको वाल भयो हाम्रो। ल भयो सर, ठिक छ। ल हेर्नुहोस्, अब त्यसपछि हामीले भर्याङ बनाउनु पर्यो। अहिले हाम्रो भर्याङको खुड्किलाको नम्बर भनेको एउटा, दुईटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17वटा खुड्किला छ, राइजर छ होइन। अब हामीले चढ्ने भनेको कति हो भन्दा म चढ्ने भनेको यो टेकेर माथिको ढलानसम्म यहाँसम्म भनेको 9 फिट 5 इन्ची टोटल चढ्ने भनेको। अब तपाईँ क्यालकुलेटरमा गएर हिसाब गर्नु पर्यो। अब टोटल चढ्ने height divide by total number of riser मैले डिभाइड गरेँ एउटा राइजरको हाइट आयो नि त होइन। भनेको 9 फिटलाई मैले इन्चमा लगेँ, 9 इन्टु 12 भनेको 108 इन्च प्लस 5 इन्चको ढलान, म टोटल चढ्ने भनेको 113 inch divide by number of riser भनेको 17 गर्दाखेरि कतिको आयो, 6.6470 आएछ। अब यसमा धेरैवटा डिजिट छ, यसलाई मैले 6.65 लेख्न पाएँ होइन। तर के हुन्छ भन्दाखेरि त्यो सानो सानो इररले गर्दा गर्दा लास्टमा गएर त्यो किनभने हाम्रो यो जुन हाम्रो 5 इन्चीको ढलान हुन्छ नि, यो पनि त हामी टेक्छौँ होइन, यो 5 हुन्छ प्लस 2 इन्ची उब्रेला 7 इन्चीको राइजर बन्छ एउटा खुड्किला, बुझ्नुभयो? यस्तो हुन्छ। यहाँ हेर्नुहोस्, जस्तै यो हाम्रो माथिको ढलान भयो अरे, हामी चढ्ने के हो यसरी यहाँ ढलानको यहाँ त के हुन्छ, यहाँ त दुलो हुन्छ, यहाँ त यस्तो हुन्छ र यहाँ त हुँदैन। यहाँ त प्र्याक्टिकली सोच्दा कस्तो हुन्छ भन्दाखेरि यहाँ त हाम्रो यसरी ओपनिङ बनेको हुन्छ, नभए त भर्याङको टाउको ठोकिहाल्छ नि चढ्दाखेरि, यो ओपनिङ थिएन भने त त्यसरी खाली हुने ठाउँ नि त भर्याङको त होइन। र यो जुन यो ढलान हुन्छ नि, यो ढलान आएर हाम्रो यो लेभलमा जान्छ यसरी। त्यसपछि यो हामीले हिसाब गर्दा त यसरी यस्तो हुने हो नि त टेक्ने त, भनेपछि यहाँ 2 इन्ची जति उब्रिन्छ, सधैँ 2 इन्ची उब्रिन्छ, किनभने हामीले हाइट डिभाइड गर्दा यसलाई पनि त इन्क्लुड गरेछौँ 5 इन्चीलाई, भनेपछि यो पनि त त्यसमा समावेश भयो। अब यसलाई मैले 17ले 113 इन्च डिभाइड बाई 17 गरेँ भने यो पनि जोडियो क्या, भनेपछि यहाँ पनि बराबर 6, हरेक खुड्कीलाई 6 भयो भने यो त 5 छ, भनेपछि मैले 1 त ल्याउनु पऱ्यो नि त 1 इन्ची, त्यो चाहिँ यसबाट उब्रेको हो क्या। लास्टमा गएर के गरिन्छ भने प्र्याक्टिकली सोच्दाखेरि यहाँ जति हुन्छ नि यसमा पनि एउटा तपाईँले 5 इन्चीको यसरी एउटा ढलान बनाएर यसरी एउटा स्ल्याब बनाउनुहुन्छ र यो चाहिँ यता गएर यसरी मिसिन्छ नि त, यस्तो हुने हो नि त। अनि यसको सिधा माथि गएर यो यहाँ आएर ठोकियो होइन, यसरी बन्ने हो भर्याङ। अब हामीले त्यसरी गऱ्यौँ भने के हुन्छ, इरर आउँछ, भनेको सबै कुरा बराबर हुँदैन। अब म चढ्ने भनेको यहाँदेखि यहाँसम्म थाहा छ मलाई 9 फिट 5 इन्ची हो भनेर। अब क्याडमा त हामीले सिधै डिभाइड भन्ने कमान्डबाट बराबर डिभाइड गर्न मिलिहाल्यो।
केही गर्नु परेन। तर त्योभन्दा अगाडि मैले राइजर र ट्रेडको हाइट र लेन्थ पत्ता लगाउनु पर्यो। अब मलाई थाहा छ मेरो काटेको भनेको यो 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 सातवटा खुड्किला हो होइन। अब मेरो हरेक, किनभने मैले सेक्सन काट्दा यसरी देख्दा हेर्नु त मैले खुड्किला कस्तो देखिरहेको छु, यसरी आएछ, यसरी आएको छ र यति भाग जति छ नि यो पार्ट, यो चाहिँ मेरो काटेको कुरा हो, यो निलो देखेको चाहिँ। भनेपछि मैले यसलाई यसरी इमेजिन गर्नु पर्यो। अब माथि ल्यान्डिङ काटेको छ, ल्यान्डिङ 5 इन्चीको हुन्छ ढलान होइन। अनि यहाँनिर फल्स के स्ल्याब भन्छ अरे यसलाई स्ट्रक्चरमा, वेस्ट स्ल्याब होइन, त्यो भयो होइन। यसको तल यसरी यहाँ वेस्ट स्ल्याब आएको हुन्छ, यसरी ढलान हुन्छ, चिल्लो हुन्छ यहाँ तल भर्याङको मुनि। अब यो बनाउनु पर्यो। अब त्यसको लागि के गर्ने भन्दा हामीले डिभाइड टेक्निक युज गर्नु पर्यो। अब मलाई थाहा छ मेरो काटेको खुड्किला भनेको यो सबै हो, यहाँ यो त लाइन मैले बनाइसकेँ, अब यो लाइन बनाउनु छ, यो लाइन यो लाइन सबै बनाउने, एक्सएल इन्टर भी इन्टर गरेर एउटा यो लाइनमा राखिदिने, दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, यो भनेको हाम्रो यसरी लाइन आयो। त्यसपछि ठिक छ। अब यो जुन हाम्रो सातवटा लाइन आयो नि, यो भनेको हाम्रो लागि केले केमा काम गर्छ भन्दा राइजरको काम गर्छ। किनभने यो चढ्ने हेर्नु त तपाईँले यसरी सम्झिनु पऱ्यो कि नभए यो कन्फ्युजन होला है। हेर्नु त यो लाइन त माथिदेखि तलसम्म यहाँसम्म आइरहेछ नि त, भनेपछि म चढ्ने यो त राइजर हो। अब त यसलाई कसरी डिभाइड गर्ने त भन्दाखेरि सपोज यो राइजरलाई मैले अब सिम्बलाइज गर्न यसलाई कलर रातो लगाइदिएँ अरे एक्जाम्पल, पछि राइजर र ट्रेड छुट्टिन गाह्रो हुन्छ, त्यही भएर यसलाई मैले सेलेक्ट गरेँ, यसलाई मैले रेड कलर लगाइदिएँ डिफ्रेन्सको लागि। अब मैले के गर्ने भने यसलाई डिभाइड गर्नको लागि एल इन्टर गरेर यो हाम्रो जुन पहिलो लाइन छ नि फर्स्ट लाइनको ढलानको माथिबाट प्लिन लेभलसम्म एउटा लाइन तानिदिनु भयो 9 फिट 5 इन्चीको। यो लाइन तान्नु त, यो पहिलो लाइनमा माथिको कुनाबाट तलको कुनासम्म एउटा लाइन तानिदिनु पर्यो, कलर पनि लगाइदिनुहोस्। यो स्ल्याबको माथिबाट सर, यो कुनाबाट तलसम्म 9 फिट 5 इन्चीको लाइन तानिदिनु। हजुर भएछ। अब डिभाइड गर्ने तरिका हेर्नु है। अब स्किप गर्नु अनि डिआइभी इन्टर गर्नु, डिभाइड। सुरुमा यसरी लाइनलाई क्लिक गर्नु, डिआइभी इन्टर गर्नु, त्यसपछि फेरि लाइनलाई क्लिक गर्नु। मलाई गर्नु छ 17वटा भागमा, 17वटा, किन राइजर 17वटा छ भनेपछि हाइट त 17वटा चाहियो। मैले 17 लेखेर इन्टर गरेँ भने 17वटा क्रस आउँछ। हजुर आएछ, 17वटा आउँछ, 17 लेखेर इन्टर गरिदिने। अब यो हरेक क्रसको यो बिचको पार्ट छ नि, अब तपाईँले यो नाप्नु भयो भने यसले देखाउँछ 7 इन्ची, तर छ यो 6 पोइन्ट समथिङ। अब मलाई राइजरको हाइट पनि थाहा छ, ट्रेडको मोटाइ पनि थाहा छ। अब सिर्फ मैले पोलिलाइनबाट यस्तो खाले सेपको भर्याङ बनाउन सकेँ नि त अब त होइन। अब के गर्ने भने तपाईँले यो जति पनि यो क्रस आइरहेछ नि, यो क्रसमा एक्सएल इन्टर, अघि मैले जुन 2 इन्ची उब्रिन्छ भने यही हो क्या, 2 इन्ची, यो 5 प्लस यो 2 इन्ची हेर्नु त ठ्याक्कै यो ढलान प्लस यो उब्रियो भयो, यति त भने 7 इन्ची भनेको। अब यहाँदेखि यहाँ पनि एउटा खुड्किला भयो पनि, त्यही भएर डिभाइड गर्दा बराबर आयो क्या, इक्वल आयो। अब के गर्नु भने यो जति क्रस छ नि हाम्रो यो, यसमा एक्सएल इन्टर एच इन्टर गरेर यो क्रसमा लगेर यसरी लाइन राखिदिनु, एउटा 17वटा हरेक क्रसमा लगेर यसरी तपाईँले लाइन राखिदिनु, होरिजेन्टल क्रस भएको सेक्सन। यसरी मिस्टेक होला है, हेर्नु है, मिस्टेक हुनुहुन्न है। यो जुम गरेर ठ्याक्क सेन्टरमा राखिदिनु यसलाई। ल अब सपोज यसलाई मैले अहिले एउटा कुनै ऱ्यान्डम कलर सबैलाई सेलेक्ट गरेर पहेँलो अलिक डार्क होला, ल ब्लू कलर लगाइदिएँ। अब हामीलाई 2 इन्ची ग्याप उभिन्छ माथि छ। अब हामीलाई लेन्थ पनि थाहा छ, ब्रेथ पनि थाहा छ, भनेको राइजर पनि थाहा छ, ट्रेड पनि थाहा छ। जस्तै अब यहाँदेखि यहाँ 10 इन्ची हुनु पऱ्यो, 10 इन्ची नै छ है। अब तपाईँले सुरु गर्ने हाम्रो पहिलो खुड्किला कहाँ हुन्छ? हाम्रो पहिलो खुड्किला यो प्लिन्थ भने यहाँबाट सुरु होला। अब पिएल गर्ने 7 10 7 10 7 10 गर्दै ढलानसम्म पुरै एउटा तपाईँले पोलिलाइनबाट बनाउनु पऱ्यो। एक्जाम्पल यसरी है। अब पिएल इन्टर गर्ने, यो कुनाबाट म 7 इन्ची आएँ, फेरि 10, फेरि 7, यसरी तपाईँले पोइन्ट पोइन्टमा क्लिक गर्दै जानु पऱ्यो। अर्थ अन गर्दै काम गर्नु होला। सेलेक्ट गर्नु पऱ्यो। यसरी तपाईँले गर्दै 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 यो लास्टमा ढलान पनि छ, ढलान पनि पुरै यो स्ल्याब केमा सपोर्ट हुन्छ, भित्तामा गाभिएको हुन्छ, यो पुरै भित्तासम्म लानु पऱ्यो तपाईँले। यसरी एउटा बनाउनु पऱ्यो पोइन्ट लाइन। लेन्डिङ भनेको भित्तामा गाभेको हुन्छ, वालमै हुन्छ। 1 2 3 4 5 6 7 स्टेप माथि।
रेट पनि अलिक गरेको भए।
यसलाई सिलेक्ट गरेर कलरमा गएर रेड कलर लगाइदिने, स्किप। अब यसलाई पनि सिलेक्ट गर्ने, यहाँ जाने, यसलाई कुनै एउटा कलर यसरी लगाइदिने, स्किप। अब पिएल इन्टर गर्नु, यहाँबाट यसरी गर्दै जानु। हजुर
यो काटेँ होइन मैले।
त्यही हो, त्यो त हो, त्यही हो, त्यस्तै हो, त्यस्तै हो, ठिक छ। तलबाट, भुइँबाट, प्लिन्थबाट,
सात आयो।
तलबाट हो, त्यो तलबाट, तलको कुनाबाट त्यहाँबाट हो, त्यहाँ फेरि 10, फेरि 7 हो, त्यस 10 हो, फेरि 7, माथि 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 भरे।
कन्ट्रोल जेड पछाडिकोलाई अनि अब मैले फेरि त्यही ल्याउनु पऱ्यो भने के
कन्ट्रोल वाइले हुन्छ कि भएन सर, हुन त त्यही हो तर भएन, हुन चाहिँ त्यही हो टेक्निक।
हजुर।
स्किप गर्नु भएन तपाईँले, स्किप गर्नु भयो भने गयो। कन्ट्रोल जेड। अब माथि ढलान पुरै भित्ता, यो चाहिँ भित्तामा हुनु पऱ्यो यसरी यहाँनिर स्किप, माथि फेरि यता दायाँ, यता लेफ्ट, फेरि माथि, अनि पुरै भित्तामा, भित्तासम्म सिधा भित्ता, माथि माथि माथि, सिधै भित्ता, सिधै भित्ता, भित्ता सिधै वाल हो त्यहाँनिर भएछ। ल भएछ। यो चाहिँ फेरि हाम्रो वालमा सपोर्ट हुन्छ, यसलाई पुरै भित्तासम्म ल्याउनु पऱ्यो। यसलाई क्लिक गर्नु त पोलिलाइनलाई, यसलाई तानेर यता ल्याइदिनु।
सातवटाले मात्रै काटेको हुनाले।
हो। माथिको बनाउनु पर्छ अब। ल हजुर यहाँ हेर्नु ल, यो 7 यस्तो कन्फ्युज नहुनु, योदेखि 7 भयो, 10 7 10 7 10 गरेको, तर यो लेन्डिङ भनेको चाहिँ सधैँ यो भित्तामा आउने हो क्या, यो ढलानै भित्तामा काट्नु, नभए त कसरी सपोर्ट गर्छ त यो भर्याङ, सपोर्टै भएन नि त अनि, होइन? अब हेर्नु त, मैले पछाडिको खुड्किला पनि एउटा तिनवटा खुड्किला छ, यसलाई मैले यसरी हेर्दा एज अ इलिभेसन देखिरहेको छु, तर यो चाहिँ काटेको होइन। तर मैले के देखिरहेको छु भने 7 इन्ची 7 इन्ची 7 इन्चीको हाइटमा। अब अलरेडी हामीलाई थाहा छ 7 इन्ची भनेको यही हो भनेर, होइन? अब तपाईँले हाम्रो लेन्डिङ यहाँ हो, यसको माथिबाट यो वालभित्रबाट होइन, 3.5 फिटको मात्रै एउटा, यसलाई नै कपी गरेर एउटा भयो, दुईटा भयो, तिनवटा भयो, स्किप। हजुर ठ्याक्कै 3.5 फिटमा यो एउटा लाइन तान्नु, एउटा यो लाइन तान्नु, अर्को यो लाइन तान्नु। तिनवटा तिनवटा गर्नु होला।
ल्यान्डिङ पछि।
ल्यान्डिङ पछि तिनवटा, तिनवटा किन भन्दाखेरि हामीसँग प्लानमा हेऱ्यौँ भने पनि त हामीसँग तिनवटा छ है, एउटा दुईटा तिनवटा, कि त राइजर हो नि त, तपाईँले राइजर पनि त तिनवटा देख्नु पऱ्यो यसरी हेर्दा, एउटा दुईटा तिनवटा, ठिक छ। अब यसको माथिबाट के छ भन्दा फेरि मैले भर्याङ एज इलिभेसन यसरी देखिरहेको छु। अब तपाईँले फेरि यो हाम्रो यो त लेन्डिङ हो नि त, होइन, माथिको सबसे माथिको यो देखिनु भने त मैले यो ल्यान्डिङ देखिनु हो होइन। अब यसको माथिबाट फेरि तपाईँले यसरी गर्दै गर्दै जानु पर्यो। अब पिएल इन्टर गर्नु, फेरि ल्यान्डिङको माथिबाट 7 10, फेरि यसरी 7 10 गर्दै गर्दै तपाईँ कहाँसम्म पुग्नु पर्यो भन्दा यो छ नि, यो आउनु पर्यो, यहाँ आउनु पर्यो, अनि सिधा गएर ढलानको माथि क्लिक गर्नु पर्यो। मैले बनाउँदा यसरी बनाउनु पर्यो। यो लाँदाखेरि ढलानको माथि लानु है यसलाई यसरी, ठिक छ। अब यति गरेपछि यो सबै लाइनलाई डिलिट गरिदिनु, हाम्रो भर्याङ रेडी भयो। यसलाई पनि डिलिट गरिदिनु, यति नै हामीले गर्नुपर्ने। ल यसलाई पनि
यो यता जानु पऱ्यो।
तल हो त्यहाँ यता क्लिक गर्नु, यहाँनिर यहाँनिर यो लाइन रातो लाइन, हजुर
अब माथि नै हो। 10 पनि सात जानु पऱ्यो।
भएन, अझै माथि तल तल त्यो लाइन निलो लाइन, निलो लाइन यता
अब यता
क्लिक, सिधै ढलानको माथि, ढलानको माथि, हजुर सरी,
यहाँ होइन? यहीँ त हो नि।
हजुर
अब यहाँबाट माथि हो लास्ट।
ठिक छ, ठिक छ। तर यो माथिको लाइन पनि यसमा लानु पर्थ्यो, तपाईँले त्यो चाहिँ छुटाउनु भएछ।
त्यसमा
माथि ढलानसम्मै चढ्नु पऱ्यो नि त हामी। ल अब सबैलाई डिलिट गरिदिनु लाइनहरूलाई यसरी सेलेक्ट गर्दै। कहाँ सर
डिलिट गर्ने सबजना।
बनाउनु पर्छ सर,
अब यसलाई एलले।
लाइन सेलेक्ट गर्छु त्यो लाइन।
यताबाट हरियो आउनु पर्यो सर, हरियो हो त्यसरी
यो पनि सेलेक्ट भइरहेको।
यता सिलेक्ट गर्नु अलिक खाली ठाउँमा। अब डिलिट गरिदिनु, त्यसलाई पनि हटाइदिनु। के भयो अरे सर?
मिस्टेक भइदिएछ।
हजुर अब यसलाई पनि मुभ गरिदिनु, क्लिक गरेर यसलाई क्लिक गर्नु, एम गर्नु, माथि लानु, एम इन्टर, त्यही कुना पक्र्नु, ल माथि लानु। यहाँबाट यहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो। अनि यो दुईवटा पोल लाइन भयो होइन, छुट्टा छुट्टै भयो। अब तपाईँले यसलाई सबैलाई सेलेक्ट गरेर जे इन्टर जोइन गरिदिनु पऱ्यो। अब एउटै पोल लाइन भयो फेरि। अब यसलाई
छुट्टै होला।
पनि डिलिट गरिदिनु
यसले पोलिलाइनमा बनाउँदा नि ठिक होला कि
हुन्छ। तर पोल लाइन बनाएकै सजिलो भएछ।
सबैले।
माथिको ढलान उडे यस्तो छ, त्यो पनि निलो भएछ। ठिक छ। हजुर त्यो अब काट्ने कुरा पछि गरौँ ल हामी। ल हेर्नुहोस् ल, अब तपाईँले यसरी हेर्दाखेरि यहाँ हेर्नुहोस्, एउटा लाइन यसरी आएको देखिरहेछ नि त हामीले, यो लाइन देखिरहेछ। अब यहाँ त खाली छ। अब तपाईँले एल इन्टर गरेर यो खाली भागलाई क्लोज गरिदिनु पर्यो, यसरी क्लोज गरिदिने। अब यसको तल त हाम्रो के हुन्छ, वेस्ट स्ल्याब जान्छ नि त यसरी, यो बिम त ढलान त जान्छ। अब नर्मली यसको मोटाइ भनेको 5 इन्चीको हुन्छ, 4 इन्ची 5 इन्चीको मोटाइ, यो ढलानले बनेको हुन्छ सबै है। अनि घरको सबसे हेभिएस्ट कुरा भनेको ढलान हो, यो ढलान भनेको सबसे हेभी कुरा हो, त्यसपछि भर्याङ आउँछ होइन। त्यही भएर यसलाई हामीले दह्रो बनाउनु पर्यो। दह्रो बनाउनलाई हामीले त्यही भएर तपाईँहरूले यसरी त्यो कुनै पनि नयाँ घर बनाउँदाखेरि बाहिरपट्टि भर्याङको चिन्ह आउँछ नि प्लास्टरमा, हो त्यो कारण त्यही हो, किनभने त्यो वालभित्र लगेको हुन्छ क्या, खापेको खोपेको हुन्छ, अनि मात्रै दह्रो हुन्छ, नभए त कसरी दह्रो हुन्छ, नभए यसरी स्टर कसरी अडिन्छ होइन। अब तपाईँले हेर्नु पर्यो यसमा, जस्तै तपाईँले यो कसरी बनाउने त तलको पार्ट भन्दाखेरि अब हामीलाई थाहा छ एक्सएल इन्टर भी इन्टर भनेको भर्टिकल कन्स्ट्रक्सन लाइन भयो वा भर्टिकल रिफरेन्स लाइन भयो। एक्सएल इन्टर एच इन्टर भनेको होरिजेन्टल रिफरेन्स लाइन भयो। तर एक्सएल इन्टर मात्र चाहिँ के हो त? एक्सएल इन्टर मात्र जस्तो पनि दुईटा पोइन्ट क्लिक गरेर त्यस्तै लाइन बन्छ।
एक्सएल इन्टर गरेर तपाईँले दुईटा पोइन्ट क्लिक गर्नु भने जस्तो पनि लाइन बनाउन पाइहाल्यो। अब यही टेक्निकलाई युज गरेर हामीले यसको स्ल्याब बनाउने हो। त्यसको लागि तपाईँले एक्सएल इन्टर गर्ने, मैले तलपट्टिको यो कुना र यो कुनालाई पक्रेँ भने त्यस्तै खाले एउटा हाम्रो लाइन बन्यो। र यो लाइनलाई म के भयो, मिस्टेक भयो जस्तो छ। तपाईँले यसरी एउटा लाइन तान्नुभयो होइन, अनि तानेको लाइनलाई मैले ओ इन्टर 5 इन्ची तल अफसेट, अनि यो सुरुको लागि डिलिट ए भइहाल्यो। हजुर, दुईटा, कुनै दुईटा पोइन्ट त्यसलाई ढलान जतिकै गर्नु पर्यो। ठिक छ, यति भयो। अब यो तलको स्ल्याब आएर यसरी बिम, यो हाम्रो ढलान लेन्डिङ छ नि, लेन्डिङकोमा थिकनेस यसरी बनेको हुन्छ कि यहाँनिर आएर स्ल्याब बनेको हुन्छ लेन्डिङ 5 इन्चीको। अब यसलाई र यसलाई मैले जोइन गर्नुपर्छ, यस्तै खाले सेप ल्याउनुपर्छ। त्यसको लागि यो लेन्डिङ भनेको हाम्रो यो भयो होइन। अब एल इन्टर गरेर यसमा एउटा लाइन तानिदिनु पुरै लेन्डिङभरि, अनि यसलाई पनि तल 5 इन्ची अफसेट गरिदिनुहोस्, ओ इन्टर 5 इन्ची अफसेट गरिदिनुहोस्, आयो। अब आइसकेपछि तल आएको लाइन र यसलाई मैले फिलेट गरेँ भने जोइन हुन्छ। एफ इन्टर गर्ने, यसलाई र यसलाई यसरी फिलेट गरिदिने, अनि त्यसपछि यसलाई ट्रिम गरेर तलको सबैलाई हटाइदिने, यसलाई पनि ट्रिम गरेर दुलो बनाइदिने, यति गर्नु पर्यो।
लाइन त वालबाट
वालबाटै तान्नु पर्यो। भयो सर, ठिक छ, बुझ्नु पनि होइन यो। यति भर्याङ मात्र गाह्रो हो क्या, अरू त केही गाह्रो छैन यसको। यति बुझ्नु भने त केही नै छैन। हजुर, अब यसलाई नै कपी गरिदिएला त माथि होइन। ल भयो सर, माथि पनि त्यही तरिका हो। अब जस्तै तपाईँहरूले हेर्दाखेरि हेर्नु ल, मैले अगाडिबाट हेर्दा पो यो 7 इन्चीको देख्छु त, तर यसको पछाडि त के हुन्छ त 5 इन्चीको हुन्छ बिम त, यसरी 5 इन्चीको गइरहेको हुन्छ। अनि यो ठोकेर कहाँ आउँछ, 5 इन्ची जहाँ हुन्छ तीबाट ठोकेर यस्तो खालको एउटा सेप बन्छ क्या यो लेन्डिङमा। तपाईँले भर्याङमा ख्याल पनि गर्नुभयो होला, यस्तो खाले जोइन भएको हुन्छ नि। अगाडिबाट हेर्दा 5 इन्ची 7 इन्ची हो, तर यो मेरो लाइन चाहिँ 5 इन्चीमा गएर जोइन भएको हुन्छ, यसरी काटेको हुन्छ भर्याङको स्ल्याबको हाइट होइन। अब त्यो कसरी बनाउने त भन्दा मेरो लेन्डिङ यो, यसको तल 5 इन्चीको मलाई उतो चाहियो, बिम चाहियो। त्यसको लागि यो लेन्डिङलाई ओ इन्टर 5 इन्ची तल अफसेट गरिदिनुहोस्। अनि अघिको जस्तै एक्सएल इन्टर गरेर दुईटा कुना चुज गर्ने, अनि यसलाई ओ इन्टर 5 इन्ची तल अफसेट, यति, अनि यसलाई डिलिट। अब फेरि मैले यो 5 इन्ची ल्याएको र यसलाई मैले फिलेट गरेँ भने यो जोइन हुन्छ, तर अगाडिबाट हेर्दा मैले कति इन्चको देख्छु भर्याङलाई, 7 इन्चको देख्छु, 7, तर यो बिचको त हुँदैन नि त। अनि यसलाई ट्रिम गरिदिनँ, मलाई चाहेको यो यति मात्र। अनि यो माथिकोलाई पनि ट्रिम गरेर यसलाई सबैलाई हटाएर यसलाई डिलिट यस्तो बनाउनु, यही हो भर्याङको। ल यहाँ यस्तो खाले सिम्बल आउनु पर्यो है। यसलाई 5 इन्ची सुरुमा तल अफसेट गर्ने, एक्सएल इन्टर गरेर दुईटा चुच्चो पक्रेर यसलाई पनि 5 इन्ची तल ल्याउने, अनि यो 5 इन्ची र यो यसलाई फिलेट गर्ने, यसलाई यो लाइनलाई ट्रिम गरिदिने, अनि यति राखेर अरूलाई हटाइदिने
माथि पनि 5।
5 इन्चीलाई। माथिको सर सुरुमा के गर्नु भने यो जुन हाम्रो लेन्डिङ छ नि सर, यसलाई तपाईँले 5 इन्ची तल अफसेट गर्नुभयो। त्यसपछि यो हाम्रो जुन यो भर्याङ छ यसमा एक्सएल इन्टर गरेर दुईटा चोसोलाई पत्ता लगाउने, यस्तो खाले सेपको लाइन आयो। अनि यसलाई पनि तपाईँले 5 इन्ची तल अफसेट गरिदिनुहुन्छ, अनि सुरुकोलाई डिलिट।
अब मसँग छ एउटा यो 5 इन्चीको लाइन, अर्को छ यो 5 इन्चीको लाइन। यो दुईटालाई फिलेट गरिदिने, एफ इन्टर गर्ने, यसलाई र यसलाई फिलेट गरिदिने। त्यसपछि यसलाई ट्रिम गरिदिने, यसलाई ट्रिम गरिदिनुहोस्। त्यसरी माथिको यो लाइनलाई पनि ट्रिम गरिदिनुहोस्। यति गर्नु पर्यो, ठिक छ। यति गरेपछि हाम्रो भर्याङ कम्प्लिट। अब भर्याङको माथि के हुन्छ? यहाँ खाली हुन्छ, ढलान हुन्छ, टाउको ठोकिहाल्छ नि। यसलाई ट्रिम गर्नु पर्यो माथि, यसलाई टिआर गर्ने, माथिकोलाई ट्रिम गरिदिने। यो ढलानको माथिकोलाई ट्रिम, यो बिम हो, यो त राख्नुपर्छ, यो बिम हो नि त। यो माथिकोलाई ट्रिम गरेर खाली बनाइदिनु ढलानलाई भर्याङको माथि। ल अब हाम्रो भर्याङ यति हो। अब हामीले भर्याङ काट्यौँ। अब अर्को काटेको कुरा के छ? वाल काटेको छ। यहाँनिर 5 इन्चीको वाल काट्यो। अब 5 इन्चीको वाल काटिँदाखेरि तपाईँले कसरी इमेजिन गर्नु पर्यो भन्दाखेरि सपोज यहाँनिर हाम्रो वाल छ भने यसरी वाल काटेको हो नि त है। यहाँनिर के होला वालको बिचमा? यहाँनिर सिल लेभल होला। जस्तै यसलाई अलिक मजाले गरौँ। जस्तै अब हाम्रो यहाँदेखि यहाँसम्म 2 फिट 3 इन्चीको हाम्रो लिन्टेल हुन्छ, यसको माथि 3 इन्चीको सिल लेभल हुन्छ, फेरि 4.5 को हाम्रो झ्यालको हाइट छ, यसको माथि होइन घरको चारैतिर, नभए त कसरी घर त अडिँदै अडिँदैन नि यो वालहरू त, एक हात त लड्छ फेरि। यसले नै तपाईँको सपोर्ट दिएको, सपोर्ट दिनु पर्यो नि त। तपाईँले कुनै पनि वालमा, जस्तै तपाईँले घरमा यस्तो देख्नुभयो होला, जस्तै सिल एन्ड लिन्टेल इन जस हजुर घरभरि कुदेको हुन्छ त्यो बेन्ड, त्यो बिना त अनि कसरी स्टेबलै हुँदैन घर फेरि। यहाँ हेर्नु त, त्यो तपाईँले घर बनाउँदाखेरि यसरी सेतो प्लास्टर जस्तो कुदेको देख्नुभयो होला नि नयाँ घर बनाउँदाखेरि एउटै लाइनमा। यो बिना घरहरू स्ट्रङ हुँदैन क्या। यो चाहिँ तपाईँले वाललाई बाइन्ड गर्न भए पनि सपोर्ट गर्न पनि चाहिँदैन त, इँटा कसरी गर्छ त, मिलेन नि त कुरा होइन। नेट स्लो छ। ल हेर्नु ल, अब सपोज यो झ्याल यो हाम्रो वाल काट्यो नि त, मैले सेम यस्तै देख्छु, 5 इन्चीको दुईटा लाइन आउँछ, बिचमा हाम्रो सिल लेभल देखिन्छ, त्यसको माथि लिन्टेल लेभल देखिन्छ। अब हामीले कसरी बनाउने त भन्दाखेरि यसमा हाम्रो काटेको वाल भनेको यो होइन, भुइँतलाको यो पार्ट हो। अब यसमा एक्सएल इन्टर भी इन्टर गरेर दुईटा लाइन यसरी राखिदिने। त्यसपछि यो मैले ट्रिम गर्नुको झन्झटबाट बस्न सिधै आरइसी इन्टर गरेर एउटा रेक्टेङ्गल बनाइदिने, अनि यो दुईटालाई बनाएपछि यसलाई डिलिट गरिदिने, किन ट्रिम गरेर बस्ने होइन, सिधै रेक्टेङ्गल बनाइदिने। यो माथि काटेको छ सर हाम्रो, एक्सएल इन्टर भी इन्टर गर्ने एउटा यो र यो वालमा तपाईँले तान्नुहुन्छ र तानेको लाइन चाहिँ हाम्रो यहाँ आयो यो पार्ट हो।
रेक्टेङ्गल बनाउनु पर्यो।
अनि रेक्टेङ्गल बनाएर त्यो लाइनलाई डिलिट गरिदिनु।
रेक्टेङ्गल त्यो
त्यो एक्सएल इन्टर भी इन्टर गरेर
भित्रको पार्ट।
ठिक छ। अब सिल लेभल बनाउनको लागि मैले रेक्टेङ्गललाई अफसेट गरेर माथि लान मिल्दैन, त्यही भएर तपाईँले के गर्नु पर्यो भने एउटा तलपट्टि लाइन तान्नु। अब हामीले झ्याल कतिमा राखेको थियौँ अस्ति नै स्केचअप बनाउँदाखेरि? 2.5मा राखेको थियौँ नि त। 2.5मा झ्याल हुनु भनेको यसको तल बिम हुनु हो। झ्याल जहाँ छ नि, झ्याल त बिमको माथि हुने हो नि त। अनि माथि लिन्टेल कहाँ छ भन्दा झ्यालको माथि चाहिँ लिन्टेल हुन्छ। भनेपछि मैले सिल लेभल 2.5को सिल लेभल बनाउनु पर्यो भने मैले एउटा लाइन तान्छु, त्यो लाइनलाई 3 इन्चीको हुन्छ यसको बिमको मोटाइ, होइन? एउटा लाइन ताने, यसलाई ओ इन्टर 2 फिट 3 इन्ची मैले माथि लगेँ, अनि फेरि 3 इन्चीको माथि 2 फिट, टोटल 6 इन्ची भयो, 2 फिट 6 इन्ची भयो है। भनेको 2.5 फिट भयो। झ्यालको तल झ्याल त मेरो यहाँ बस्छ नि त, भनेपछि मेरो 2.5 फिटमा 2 फिट 3 इन्ची यहाँदेखि यहाँसम्म भयो, 3 इन्चीको माथि बिम भयो, त्यही भएर त 2.5 फिट भयो। त्यसको झ्याल चाहिँ माथि झ्याल बस्छ, झ्याल बस्छ, यो हुन्छ सर। यो भनेको कस्टमाइजेबल कुरा हो, तपाईँहरूले म सिल लेभल राख्छु राख्दिनँ तपाईँको डिजाइनको कुरा हो। हजुर राख्नुपर्छ, तर हाइट चाहिँ कहाँ राख्ने भन्ने कुरा चाहिँ फरक परेन भन्न खोजेको। मिल्छ त्यो पनि। ठिक छ। अब यो भनेको हाम्रो अब नर्मली सी लेभल कति हो त भन्दाखेरि हामीले भन्दा 2.5 फिट भन्नु पर्यो सी लेभल भन्दाखेरि होइन। अब त्यसै गरी हाम्रो झ्यालको हाइट कति छ, ओ इन्टर 4.5 हाइटलाई मैले माथि यो माथिको लाइनलाई 4.5 माथि लग्यो, फेरि यसको माथि 3 इन्चीको हाम्रो लिन्टेल लेभल। अब झ्याल हाम्रो झ्याल बस्दा ढोका बस्दा ट्याक्क 7 फिटको हाइट हुन्थ्यो। अब 7, हजुर झ्याल नभयो भने normally sill level lintel level भनेको यही हो क्या सर,
अनि त्यहाँबाट अझै चार छबाट
3 इन्ची माथि
त्यो बिम भन्ने कि त्यसलाई हामीले
लिन्टेल भनिन्छ, लिन्टेल लेभल लिन्टेल बिम भन्दा पनि हुन्छ। ल यो भनेको एउटा काटेको भाग हो। अब फेरि अर्को के काटियो भन्दा यहाँनिर हाम्रो झ्याल काट्यो होइन, झ्याल काटेको छ। अब झ्याल काटिनु भनेको मैले झ्याललाई यसरी हेर्नु हो, हेर्नु है, यसरी देख्नु हो। झ्यालको तल सिल लेभल होला, सिल पनि काटियो, झ्यालको माथि लिन्टेल होला, लिन्टेल पनि काटियो। अब ठ्याक्क मेरो लेभल त्यही त हो नि, 4.5 झ्याल हो। अब मैले यही कुरालाई फेरि कपी गर्नु नगर्दा पनि मैले के गर्छु भने यो तिनवटा चारवटालाई सिलेक्ट गर्छु, कपी गर्छु, अर्थ अन गरेर यसलाई सिधा कपी गरेर मैले यो वालमा लिएर आएर यहाँ राखिदिएँ। यो राख्दा के भयो, लाइन त अधुरो भयो। अब यसलाई एक्सटेन्ड गरेर यसरी लाइन गरेर अफसेट गर्दा पनि हुन्छ यो तरिकाले। 4.5 के हो झ्यालको हाइट, झ्याल त 4.5 हो नि त। ठिक छ सर। यो अब झ्याल बनाउन केही छैन, यो काटेको झ्याल हो नि त। काटेको झ्याललाई नर्मली हामीले प्लानको झ्याल जसरी बनाउँदा हुन्छ। तपाईँहरूले के गर्नु पर्यो भने काटेको झ्याल बनाउन ट्रिम गर्ने यसलाई सबैलाई, अनि एउटा लाइन तानिदिने, त्यसपछि तानेको लाइनलाई ओ इन्टर 3 इन्चीको दरले 3 इन्ची 3 इन्ची 3 इन्ची, अनि फेरि यसलाई पनि तल 3 इन्ची, यसलाई पनि माथि 3 इन्ची, अनि बिचको राख्ने, अरू सबैलाई ट्रिम गरेर हटाइदिने। यति गर्नुभयो भने हाम्रो झ्यालको सेक्सन पनि बन्यो। ल यो चाहिँ काटेको झ्याल हो।
यो कुन कुनमा
हजुर छ सर, यहाँ यो वालमा यो चाहिँ काटेको छ नि त।
कपी गर्नलाई
हुन्छ, त्यही लानु, सिधा लानु त अर्को वालमा। त्यही 9 इन्चीको वालै बनाउनु भएको छ, 9 इन्चीको वालमा यसलाई ओ इन्टर 9 इन्टर गर्नु, यसरी बनाउनु सर। भनेको यो साढे यो यति सबैलाई ट्रिम, यो जति छ नि यसलाई ट्रिम गरिदिने यहाँको, अनि एउटा लाइन तान्ने, 3-3 इन्चको दरले अफसेट गर्ने, प्लान बनाए जस्तै।